पशुपन्छीको मासु खाएर मात्र जीवित रहन सक्दथे।
च्यानल नेपाल जेमा यहाँहरूलाई स्वागत छ। आज मैले फरक विषयवस्तु लिएर उपस्थित भएको छु तपाईँहरू सामु। त्यो विषयवस्तु के हो त, आउनुहोस् चर्चा गरौँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ढुङ्गे युगका मानिसहरू शिकार गरेर यानि कि पशुपन्छीको मासु खाएर मात्र जीवित रहन सक्दथे। पशुपन्छीको मासु खानु पाप हो कि होइन, तपाईलाई थाहा छ? यदि थाहा छैन भने कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यस्ता कुरा धार्मिक, सांस्कृतिक र नैतिक दृष्टिकोणमा निर्भर गर्दछ। विभिन्न धर्म र संस्कृति अनुसार यो विषयमा फरक फरक विचारधारा रहेको पाइन्छ। यसलाई धार्मिक दृष्टिकोणले हेरौँ। हिन्दू धर्म यानि कि अहिंसा परम धर्म। धेरै हिन्दूहरूका लागि मासु खानु, विशेष गरी गाईको मासु पाप मानिन्छ। हिन्दू धर्ममा अहिंसाको सिद्धान्तलाई धेरै महत्त्व दिइन्छ, जसले गर्दा धेरै मानिसहरू शाकाहारी भोजन ग्रहण गर्छन्। बौद्ध धर्म। बौद्ध धर्मले पनि अहिंसा र करुणाको आदर्शलाई प्राथमिकतामा दिन्छ,
सेकुवा बनाएर कुखुराको मासु। जिन्दगी यस्तै हो, कहिले रुने होइन, सधैँ अब कहिले काहीँ हाँसौँ। यही त्यही पनि यस्तो खाएर अब हामी कसरी बाँचौँ? बनेको छ युगमा यस्तो छ, खानुपर्छ। अब बनेकै छ खानेको लागि बने हो, त्यो भएर खानुपर्छ कहिले काहीँ। तर खाने भन्दैमा जथाभावी चाहिँ खानु हुन्न। अब यसलाई फेरि मारेन भने यसले संसार ढाक्छ, अनि फेरि यसकै राज हुन्छ। त्यो भएर एउटालाई मार्नलाई अर्को चाहिँ बन्नु पऱ्यो, मृग मार्ने बाघ बन्छ। यस्ता मासु बन्ने चिजवस्तु मार्न चाहिँ मान्छे बने हो, आफूले जनाउनु पर्दैन, खानुपर्छ।
जसले गर्दा धेरै बौद्ध अनुयायीहरू शाकाहारी हुन रुचाउँछन्। इस्लाम र क्रिस्चियन यी धर्महरूले मासु खानलाई निषेध गर्दैनन्, तर इस्लाममा हलाल विधि अनुसार पशुको वध गर्नुपर्छ, जुन धार्मिक रूपमा स्वीकार्य मानिन्छ। अब पर्यावरणीय कारणहरू हेरौँ। मासु उत्पादनले वातावरणमा ठूलो असर पार्छ, जस्तै ग्रीन हाउस ग्यास उत्सर्जन, जङ्गलको कटान र पानीको अत्याधिक प्रयोग। यस कारणले पनि धेरै मानिसहरू शाकाहारी बन्ने विचार गर्छन्। यस विषयमा यहाँहरूको राय के छ, कृपया तल कमेन्ट बक्समा आफ्नो भनाइहरू राखिदिनुहोला। अब नैतिक दृष्टिकोणमा हेरौँ। प्राणी अधिकार। धेरै मानिसहरू यो मान्छन् कि जनावरहरूलाई जीवनको अधिकार छ, उनीहरूको जीवन समाप्त गर्नु नैतिक रूपमा गलत छ। यो दृष्टिकोणले शाकाहारी जीवनशैलीको प्रचार गर्छ, यानि कि मांसाहारी जीवनशैली अनुचित हो भन्ने ठहर्छ। अब सांस्कृतिक र ऐतिहासिक कारणहरूबारे जानौँ। मानव जातिको प्रारम्भिक अवस्थामा के थियो त? प्रारम्भिक मानिसहरू शिकारी सङ्ग्राहक थिए, जसले मासु शिकार गरी खाने गर्थे। यो उनीहरूको जीवन निर्वाहको एक हिस्सा थियो। तर आधुनिक समाजमा आजकल मानिसहरूले विभिन्न कारणले मासु खान जारी राखेका छन्, जस्तै परम्परा, स्वाद, प्रोटिनको स्रोत र अन्य पोषण सम्बन्धी कारणहरू पनि प्रशस्तै छन्। दर्शकवृन्द, अब यसरी समग्रमा हेर्दाखेरि के छ त? मानव जातिले ऐतिहासिक रूपमा जीवित रहने र आफूलाई पोषण गर्न शिकार गरेको हो अथवा आफू जीवित रहन शिकार गरेको हो, तर समयसँगै मानव समाजले विकास गरेसँगै नैतिक र धार्मिक सोचमा परिवर्तन आयो। अहिले हामीसँग शाकाहारी र मांसाहारी खाना रोज्नका लागि विकल्पहरू छन्। त्यसैले मासु खानु पाप हो कि होइन भन्ने कुरा व्यक्तिको नैतिकता, धर्म र व्यक्तिगत विश्वासमा आधारित हुन्छ। तर अहिंसाको सिद्धान्त र प्राणीप्रतिको करुणालाई ध्यानमा राखेर शाकाहारी भोजनलाई धेरै मानिसहरूले नैतिक रूपमा उचित ठान्दछन्। यहाँहरू कुन विचारधारामा पर्नुहुन्छ? यहाँहरूले कमेन्टमा कृपया आफ्नो धारणा व्यक्त गर्नुहोला। यहाँहरू शाकाहारी हो या मांसाहारी हुन रुचाउनुहुन्छ, कृपया बताइदिनुहोला। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला।